दर्शकवृन्द, यति बेला हामी भद्रगोल शिक्षा सदनको अगाडिपट्टि छौँ। दर्शकवृन्द, यति बेला यहाँनिर काठमाडौँ महानगरको डोजर चलिरहेको छ। विशेष गरी भद्रगोल शिक्षा सदन जुन चाहिँ समाजसेवी भद्र घलेद्वारा सञ्चालित एउटा आश्रम हो, यसमा यति बेला महानगरले अवैध रूपमा संरचना बनाएको भन्दै यति बेला यसलाई हटाउनको निम्ति डोजर चलाइरहेको छ। दर्शकवृन्द, के छ दर्शकवृन्द, हामीसँग विशेष कुराकानीको लागि भद्रगोल शिक्षा निकेतनका एकजना शिक्षक हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न सर।
मेरो नाम विजय बेलबासे।
विजय।
बेलबासे।
यो जुन भद्रगोल शिक्षा निकेतनमा जुन अहिले डोजर लगाउने कार्य भइरहेको छ, यो आसपासमा भइरहेको छ, तर अहिलेसम्म भद्रगोल शिक्षा निकेतनभित्र चाहिँ प्रवेश गरिसकेको छैन। यो विषयमा हजुरलाई पूर्व जानकारी थियो कि थिएन?
पूर्व जानकारी भन्दा 2 महिना अगाडि उहाँहरू आउनुभएको थियो होइन।
हजुर
हामी सत्य बोल्नुपर्छ, मार्किङ गर्नुभएको थियो, रेड मार्किङ लाउनु भएको थियो, तर कुनै पत्र चाहिँ आएको थिएन।
हजुर,
किनभने यो कुनै पसल र किराना पसल र अरू होइन नि त। हामीलाई चाहिँ शिक्षा जस्तो क्षेत्रमा चाहिँ हामीलाई सायद उहाँहरूले यो सेसन स्टार्ट हुनुभन्दा अगाडि नै उहाँहरूले हामीलाई पत्र दिएको अझ राम्रो हुन्थ्यो होइन। त्यो भए हामीलाई पनि व्यवस्थापन
भनेको अर्थ हजुरहरूलाई 2 महिना अगाडि नै यो चाहिँ अब महानगरको उसमा छ, यो चाहिँ मिचेर बनाइएको रहेछ भन्ने थाहा भइसकेको थियो।
लगभग थाहा थियो सर, त्यो थाहा थियो।
हजुरलाई लागेन यो हामीले सरकारी जग्गा हडपेर बनाएको ठाउँ रहेछ, यो हटाउनु पर्छ भन्ने त्यति बेला कुरा भएन हजुर?
यस्तो छ, हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ महानगरमा होइन।
हजुर
र यो कुनै तपाईँको प्राइभेट बोर्डिङ स्कुल होइन, यो सार्वजनिक शैक्षिक गुठी हो होइन।
हजुर।
अनि हामी गुठीको प्रावधान र प्राइभेट स्कुलको प्रावधान फरक हुन्छ होइन। र सायद महानगरले पनि यस विषयमा सोच्नुहुन्छ भनेर हामीले सोचेका थियौँ। किनभने बृहस्पति विद्या सदन तपाईँले थाहा पाउनुभएको होला, त्यो स्कुलमा बच्चा बच्चीलाई पढाउनको लागि 15,000 लिन्छ, जहाँ सरकारी जग्गा हडपेर गरेको छ। तर यहाँ स्कुलको गेटभित्र छिर्ने बेलामा प्यारेन्ट्सहरू म फ्रीमा पढाउन पाउँछु मेरो बच्चाहरू भनेर आउनुहुन्थ्यो। हामीले गरेको सामाजिक कार्यलाई देख्नुहुन्छ जस्तो लाग्थ्यो हामीलाई। अब हुन त सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्नु राम्रो होइन र उहाँको कार्यलाई हामी सराहनीय गर्छौँ।
के त अब त्यसो भए भद्रगोल शिक्षा सदन तपाईँहरू हटाउनुहुन्छ कि के छ त? यो चाहिँ
हामी समन्वय गरेर महानगरपालिका समन्वय गरेर हामी गर्छौँ।
के भइरहेछ? यसको समन्वय गर्ने भन्नाले कस्तो किसिमको तयारी भइरहेछ?
उहाँहरूले व्यवस्थापन गर्छु भनेर भन्नुभएको छ मौखिक रूपमा होइन, लिखित रूपमा त छैन, सायद गर्नुहुन्छ होला।
व्यवस्थापन भन्नाले यहीँ रहने खालको व्यवस्थापन अथवा अन्त कतै रिप्लेस गर्ने,
होइन, यहाँबाट सिफ्ट अन्त अरू ठाउँमा भन्नुभएको थियो।
अन्त कतै ठाउँ दिएर उ गर्नुभयो भने तपाईँहरू त्यसो भए हट्नु।
हुन्छ, हामी तयार छौँ, किनभने सार्वजनिक सम्पत्तिको सुरक्षा हामीले पनि गर्नुपर्ने हुन्छ र उहाँको कार्यलाई हामी सपोर्ट पनि गर्नुपर्ने हुन्छ।
हजुरहरू त यहाँको शिक्षक हुनुहुन्छ, हजुरहरूलाई यो चाहिँ सार्वजनिक जग्गा मिचेर बनाइएको संरचना हो भन्ने चाहिँ थाहा थियो कि थिएन सर? तपाईँ एकजना शिक्षक भएको नाताले मैले तपाईँलाई सोधेँ।
होइन, यस्तो थियो सर, मैले भने नि अब सार्वजनिक शैक्षिक गुठी अन्तर्गत थियो स्कुल होइन, र हामीले भद्रमुवासँग लाल पूर्जा माग्ने कुरा पनि भएन, उहाँले छ भन्नुहुन्थ्यो होइन।
हजुर,
अनि हामीलाई होइन यसको हाम्रो नक्साहरू छ यताउता छ भन्नुहुन्थ्यो।
उहाँले चाहिँ हजुरहरूलाई लाल पूर्जा छ भन्नुभएको।
अब त्योमा गएर हामीलाई दिनुहोस् पनि गर्ने कुरा भएन। म 3-4 वर्ष अगाडि मात्रै आएको हो फेरि यहाँ।
ए ओके।
र यहाँ हामीले सचिन परियार जस्ता जो बाटोमा हिँडिरहेका बच्चाहरू होइन, दुर्गमका पीडित दलितका बच्चाहरूलाई नै हामी पढाइरहेका थियौँ फ्रीमा सर।
अहिले चाहिँ के भन्नुहुन्छ भद्रगोलले यति बेला जुन 3 दिन अगाडि पनि डोजर आएर अथवा महानगर आएर 3 दिनभित्रमा हामी भत्काउँछौँ, खाली गरिदिनुहोस् भनिसके पश्चात चाहिँ त्योभन्दा पछि चाहिँ भद्रगोलले के भन्दै हुनुहुन्छ, अहिले के भइराखेको छ पछिल्लो कुराकानी?
भन्दै हुनुहुन्छ भन्दा उहाँ चाहिँ आज र हिजोसम्म मैले 3 चोटि बेहोस भइसक्नु भन्ने सुनेको छु होइन, तर उहाँ बोलिरहनु भएन हामीसँग कुनै शब्द पनि।
हजुर, उहाँ अहिले विक्षिप्त हुनुहुन्छ त्यसो भए मानसिक रूपमा।
विक्षिप्त हुनुहुन्छ।
ओके, अब अहिले अब के हुन्छ त सर? अब यो भद्रगोल शिक्षा सदनलाई कसरी व्यवस्थापन हुन सक्छ? अब तपाईँ एकजना शिक्षक हुनुहुन्छ, के छ चाहना, महानगरले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
है, महानगरले पक्कै पनि समन्वय गर्छ, हामीलाई सहयोग गर्छ भन्ने हामी आशा राखेको छौँ।
हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
हामी यति बेला भद्रगोल शिक्षा सदन आसपासमा रहिरहेका छौँ। यहाँ यति बेला महानगरले आफ्नो डोजरले यति बेला विभिन्न संरचनाहरू भत्काइरहेको छ। यसै विषयमा कुराकानी गर्छौँ। यहीँका एकजना स्थानीय हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो दीपक कुमार राई।
दीपक कुमार राई।
हजुर।
हजुर यहाँ के व्यवसायी कि यहाँको स्थानीय?
यहाँ चाहिँ व्यवसाय म यहाँ जस्तै क्याफे रेस्टुरेन्ट भनौँ न, यहाँ ब्याम्बो चाहिँ
के व्यवसाय थियो हजुरलाई? हजुर, हजुरहरूले त सरकारी संरचना अथवा सरकारी जग्गामाथि संरचना बनाउनु भएको रहेछ। यति बेला त महानगर आएर तपाईँहरूको अब क्याफेहरू पनि यति बेला तहस नहस भएको अवस्था छ, के भन्नुहुन्छ विषयमा?
सरकारी होइन, हामीले चाहिँ अब भाडामा लिएर उ गरे हो, चलाएको हामीले चाहिँ अब सरकारी ओटेर हामीले चलाएको होइन।
थाहा थिएन तपाईँलाई यो सरकारी संरचना हो भन्ने?
सरकारी संरचना हो भन्ने कुरो त थाहा हो नि, अब सबै भद्रकाली समाजसेवाले चलाएको, अब उसले समाजसेवाले चलाइसके
ए, यो जुन भत्किराखेको छ यो भद्रगोल सेवा सदनद्वारा बनाइएको संरचना हो।
बनाएको भवन संरचना, त्यही भएर उसले भाडामा लाएर चाहिँ उ गरेको हो। र सबै लगानी त आफ्नै लगानी गरेर चाहिँ यो भित्रको उसको त भवन मात्रै हो, लगानी त सबै हाम्रो अब लगानी त्यतिखेरको भनौँ न सबै
हजुर हजुर, कति समय अगाडिदेखि थाहा थियो हजुरलाई यो चाहिँ सरकारी संरचना हो, महानगरले हटाउन सक्छ भन्ने?
त्यो त पछि झन् बालेन शाह आइसकेपछि नै अब हटाउँछ भन्ने कुरो थाहा भएको। त्योभन्दा अगाडि त अब धेरैवटा चाहिँ अब नगरपालिका भयो, अरे होइन महानगरपालिका भयो, त्यो पनि आखिरीमा उनीहरूले हटाउन सकेका थिएन नि त त्योभन्दा अगाडि त।
हजुर
तर जे होस् अहिले चाहिँ बालेन शाह आइसकेपछि चाहिँ अब जमिनी चाहिँ उ भएको सरकारी जग्गाहरू चाहिँ उहाँहरूले चाहिँ कब्जा गरिराख्नु भएको छ। त राम्रै गर्नुभएको हाम्रो लागि त होइन, नराम्रो त होइन।
हजुर।
तैपनि अब समस्या त आफूलाई समस्या आइपरेपछि त अब सबै चाहिँ लगानी डुबेको छ। अब त्यही भएर
कति लगानी थियो, कसरी के पहिले खबर भएको थिएन र तपाईँहरूलाई?
हजुर
यो हटाउनुहोस् भन्न पहिले खबर भएको थिएन र तपाईँहरूलाई?
खबर भएको नि, अब खबर भइसकेपछि पनि अब चाहियो नि त, यत्रो सामान छ तपाईँको, अब बाटोघाटो सामान अब ठाउँ चाहियो तपाईँको राख्नुलाई त।
किन नहटाउनु भएको त, पहिले नै खबर भइसकेको थियो।
अब जहाँ पाएर लगेर सडकमा थुपार्ने कुरो आएन, ठाउँ चाहियो नि त, ठाउँ होइन, ठाउँ खोज्नु पऱ्यो, लगेर चाहिँ तपाईँको ठाउँमा व्यवस्थित गर्नु पऱ्यो।
हजुर
सामान त ठिकै छ, क्याफे नचलाउँला, तर पनि सामान त त्यतिकै खेर फाल्नु भएन, त्यही हिसाबले चाहिँ ढिलो भएको हो जग्गा।
हजुर।
अब
कति समय अगाडि खाली गर्नको निम्ति तपाईँहरूलाई निर्देशन दिएको?
3 दिन अगाडि चाहिँ सुझाव, 3 दिन अगाडि सुझाव भएको रहेछ।
कति समय भन्नुभयो?
म त उतै पूर्वतिर थिएँ, उदयपुर भएर गएको, त्यही भएर हिजो अस्ति आउँदाखेरि चाहिँ अब हिजो आएर चाहिँ यहाँ अब उ गर्दाखेरि तपाईँको हटाउनु पर्छ अरे सबै अब भनेर चाहिँ सबैले चाहिँ सामान सारिसक्यो।
ए हजुर।
त्यही भएर चाहिँ अब आज त्यस्तै हो, जग्गा खोज्दा ओर्दा समस्या त्यही हो नि, अब ठाउँ चाहियो।
सामान सबै निकाल्न भ्याउनु भयो कि यहाँ
भ्याइएन, सामानहरू अझै बाँकी छ नि, भित्रै छ यी सामानहरू त।
सामानहरू अझै पनि भित्र बाँकी छ? कस्तो लागिरहेछ त बालेन शाहको यो कदमलाई? धेरैजनाले त अहिले जनताहरूले, आम जनताले बाहिर बसेर हेर्नेहरूले त प्रशंसा नै गरिराखेका छन्, एकदमै राम्रो काम गर्यो भनिराखेका छन्।
राम्रै काम गर्नुभयो गर्नु चाहिँ, तर समस्या चाहिँ आफूलाई समस्यापछि अलिक अप्ठ्यारो भएको छ भनौँ न। अब राम्रै नगरे होइन, सरकारी जग्गा सबै कब्जा गर्नुभएको छ अब होइन, सबै जनताको जग्गा नै हो यो, तपाईँको भूमि हो।
हजुर।
त्यही भएर पनि अब समस्या चाहिँ आफ्नो यहाँ विचित्र भएर एउटा
जुन भद्रकुमारी घलेद्वारा निर्मित यी भवनहरूमा यो संरचना सरकारी जग्गालाई हडपेर बनाइएको हो भन्ने थाहा हुँदाहुँदै तपाईँहरूले यो हटाउन पर्छ, जति बेला पनि डोजर आउन सक्छ, भत्किन सक्छ भन्ने लागेको थिएन हजुरहरूलाई?
आएन लागेको थियो। त्यो त हटाउनुपर्छ, मेरो सोचमा पनि हटाउनै पर्ने हो, किनभने चाहिँ अब यो सरकारी जग्गा हटेर चाहिँ दुनियाँ चाहिँ भाडा उठाएर खाइराख्नु भएको छ यहाँ।
हजुर
दुनियाँ चाहिँ अब नाम मात्रैको समाजसेवा हो भद्रकाली, तर दुनियाँ चाहिँ लुटिया छ अरूले, त्यही भएर चाहिँ ठिकै हो, तर आफ्नो चाहिँ यहाँ विचित्र भयो, त्यही समस्या त्यहीमा मात्रै दुःख लाग्दो कुरो, नभए केही छैन, तर ठिकै लाग्यो।
हजुर। अन्तमा यति बेला तपाईँलाई बालेन्द्र शाहले पनि तपाईँको कुराकानी सुन्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ त आज?
हजुर, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले होस् राम्रो काम गर्नुभएको छ। अझै पनि योभन्दा अब अरू अरूले पनि अब ओटेर बसिएको छ, जति सरकारी जग्गा चाहिँ तपाईँको उहाँले चाहिँ उ गर्नु कब्जा गर्नै पर्छ, त्यही भन्न चाहन्छु सर।
सरकारी जग्गा फिर्ता ल्याउन पर्छ भन्नु।
ल्याउनु पऱ्यो हजुर हजुर हस्
हस्, धन्यवाद।
एउटा प्रश्न मेरो ल, जस्तो तपाईँकै दोकान भत्किएको छ, तपाईँले नै बालेन्द्र शाह जिन्दाबाद के अरे धन्यवाद भन्नुहुन्छ, मन मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्छ नि एउटा उखान, कतै त्यस्तो त होइन?
त हजुर। होइन होइन ठिकै छ, म चाहिँ अब होइन होइन त्यस्तो छैन, के अब भयो भइसक्यो, अब त्यो हुनु नै थियो अब, किनभने होइन दुनियाँ चाहिँ
कहाँ भेट्नुभयो सटर? अब यो पसल चाहिँ कहाँ सार्दै हुनुहुन्छ?
होइन अब त्यतिकै अब गाह्रै छ पाउनु, त्यही भएर चाहिँ जग्गा चाहिँ ठाउँ गरिरहेको छु व्यवस्था, त्यो चाहिँ सामान राख्नुको लागि मात्रै, त्यस पछाडि अब सोध्नुपर्छ, पाइयो भने खाली जग्गा अब भाडा अब गाह्रै छ, महँगी यस्तै हो काठमाडौँमा हो।
खाली जग्गा लिएर चाहिँ केही समयको लागि सामान राख्नको लागि। कति वर्ष बस्नुभयो तपाईँ चाहिँ यहाँ खास?
लगभग 3 वर्ष।
3 वर्ष बस्नुभयो।
हजुर हजुर।
3 वर्षमा धेरै थोरै भए पनि केही
समस्या एउटा नेपालको सिस्टम खराब छ सर। के भन्न चाहन्छु भने नेपालमा तपाईँको एउटा सिस्टम बसिएको छैन कि। अब तपाईँको उधारो व्यापार गरिसकेपछि दुनियाँ बाँकी छ यहाँ, हेर्नुहोस् है, दुनियाँले खाएर हिँडेको छ। अब उठाउँछ, त्यो त सम्भव छैन नि, हो, सकिएछ।
अब त तपाईँको उठाउने पैसाहरू कतिपय नउठ्ला होइन, सक्यो होइन? कति जति चाहिँ तपाईँको डुब्यो त अब यहाँबाट?
हजुर, त्यो त अब हिसाबै गर्नुपर्छ कति डुब्यो भन्ने कुरो त। अब त्यतिकै त्यो संरचना बनाउँदै 20-22 लाख त खर्च भयो तपाईँको, सबै यो बाँसै बाँसको बनाइएको छ तपाईँको।
ए भित्रपट्टि तपाईँले डिजाइनिङ गर्नुभएको?
डिजाइन तपाईँको बाँसै बाँस तपाईँको लिएर चाहिँ टेबल कुर्सीदेखि लिएर चाहिँ सबै चाहिँ ऊ डेकोरेसन तपाईँको बाँसै सबै, त्यही भएर चाहिँ
अब यत्रो पैसा तपाईँको पानीमा गयो, अब के गर्नुहुन्छ त? अब कसरी अब यसलाई रिकभर गर्ने सोचमा हुनुहुन्छ?
रिकभर त अब जे हो गइसक्यो, अब सकियो नि, रिकभर त अब त्यो सम्भव छैन।
जस्तो एक प्रकारले खुसी पनि हुनुहुन्छ, एक प्रकारले दुखी पनि हुनुहुन्छ।
दुःखी त त्यस्तै उस्तै।